Liquidity is the real fuel of the market. मार्केटको लागि सबैभन्दा पावरफुल कुरा के हो त भन्दा लिक्विडिटी हो है। लिक्विडिटी भनेको के हो त भन्दाखेरि मार्केटमा बायर हुन्छन्, सेलर हुन्छन्। 60देखि 70% इन्स्टिट्युसनलहरू हुन्छ र 40% रिटेलरहरू हुन्छ है। रिटेलरहरूको कित्ता कति हुन्छ त भन्दा 1000 कित्ता, 5000 कित्ता, 10,000 कित्ता होला। इन्स्टिट्युसनलहरूको कित्ता कति हुन्छ? लाखौँ कित्ताहरू हुन्छ है। तिनीहरूको बिजनेस के हो त भन्दा सस्तो रेटमा हामीसँग कित्ता खोज्नु, महँगोमा हामीलाई नै बेच्नु तिनीहरूको बिजनेस हो है। यो एरियामा हामी higher high higher low higher high higher low higher high higher low गर्दै मार्केट अप ट्रेन्डमा गइरहेछ र हायर लोलाई नै मार्केटले यो एरियामा क्लोजिङ क्यान्डलले ब्रेक गरिदिन्छ भने चाहिँ हामी नेपालको मार्केटमा त्यसपछिको पुल ब्याकमा अथवा फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ। फर्स्ट क्यान्डलको लो र थर्ड क्यान्डलको हाई बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। त्यो एरियामा जाँदै गर्दा रिजेक्सन गर्छ भने त्यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ र बाहिरको मार्केटमा चाहिँ डाउन साइडको लागि इन्ट्रीको लागि हेर्छौँ है। र नेपालको मार्केटमा हामीसँग वान वे मार्केट हो, बढ्दा मात्रै कमाउन मिल्छ। बाहिरको मार्केटमा हामीले घट्दा पनि कमाउन मिल्छ, बाहिर बढ्दा पनि कमाउन मिल्छ। दुई साइडै हामीलाई अपर्च्युनिटी हुन्छ र त्यहाँ चाहिँ जान्नु पर्यो, नलेज चाहिँ हुनु पर्यो है। नेपालको मार्केटमा हाम्रो पोर्टफोलियो घट्यो भने 30, 40, 50% घट्छ होला, तर बाहिरको मार्केटमा जिरो हुन सक्ने चान्सेस पनि हुन्छ र रातारात करोडपति हुन सक्ने चान्सेस पनि हुन्छ है। र यो एरियामा हाम्रो higher high higher low higher high higher low higher high higher low गर्दै माथितिर गइरहेको थियो। हायर लोलाई नै मार्केटले ब्रेक गर्यो। यो एरियामा चेन्ज अफ क्यारेक्टर भयो। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि एउटा पुल ब्याक दिन्छ मार्केटले अथवा त्यो एरियामा फेयर भ्यालु ग्याप बनाएको छ भने त्यो एरियामा हामी एक्जिटको लागि हेर्ने भन्छौँ। त्यसपछि मार्केट राम्रो करेक्सन हुन्छ भन्छौँ है। तर यो एरियामा के भयो त? यो एरियामा हामी फेयर भ्यालु ग्यापमा एक्जिट गऱ्यौँ, केही करेक्सन भयो, त्यसपछि मार्केटमा राम्रो मुभ आयो है। यो एरियामा इम्पल्सिभ मुभ आयो। यो एरियामा चेन्ज अफ क्यारेक्टर स्ट्राटेजी किन फेल खायो त भन्दाखेरि यो एरियामा इम्पल्सिभ मुभ थियो, यो एरियामा लिक्विडिटी थिएन है। मार्केट जुन डाइरेक्सनमा बढी लिक्विडिटी हुन्छ त्यो डाइरेक्सनमा मार्केट जान्छ है। यो एरियामा के छ त भन्दाखेरि इम्पल्सिभ मुभ छ, यो एरियामा लिक्विडिटी छैन, त्यही भएर चाहिँ हाम्रो change of character strategy fail खाएको है। अब हामी स्ट्रक्चर म्यापिङबाट बुझौँ र त्यो चेन्ज अफ क्यारेक्टर किन फेल खायो त भन्दाखेरि स्ट्रक्चर म्यापिङबाट बुझौँ है त। यो एरियामा higher high higher low higher high higher low higher high higher low गर्दै मार्केट माथितिर गइरहेको थियो र यो एरियामा के हुन्छ त भन्दाखेरि हायर लो भन्दा माथि सेलरहरू छ र यो एरियामा लिक्विडिटी छ है। लिक्विडिटी जुन डाइरेक्सनमा बढी लिक्विडिटी हुन्छ त्यो डाइरेक्सनमा मार्केट माथि जान्छ है। यो एरियामा के छ त भन्दाखेरि एउटा करेक्टिभ मुभ छ। त्यसपछि के गर्यो त यो एरियामा सेलरहरू छ, सेलरहरूको सबै लिक्विडिटी खाइदियो, कित्ता खाइदियो, त्यसपछि मार्केटमा इम्पल्सिभ मुभ आयो है। अब हामी हेरौँ डाउन ट्रेन्डमा हेरौँ, यो एरियामा lower high lower low lower high lower low lower high lower low गर्दै मार्केट तलतिर झरिरहेछ भने चाहिँ यसलाई हामीले के भन्छौँ त भन्दाखेरि डाउन ट्रेन्ड भन्छौँ है। Lower high lower low lower high lower low गर्दै मार्केट तलतिर झरिरहेछ भने यसलाई हामीले डाउन ट्रेन्ड भन्छौँ। यो मुभलाई चाहिँ हामीले करेक्टिभ मुभ भन्छौँ। र यो एरियामा के छन् त भन्दाखेरि बायरहरू स्ट्रङ छन्, रिटेलर बायरहरू, र यो एरियामा के गर्छ त इन्स्टिट्युसनलहरूले इम्पल्सिभ मुभ ल्याइदिन्छ। यो एरियामा के गर्छ त अपोजिट गरिदिन्छ, रिटेलरले बाई गर्छन्, इन्स्टिट्युसनलले सेल गर्छ, इन्स्टिट्युसनलले सेल गर्छ, रिटेलरले बाई गर्छ है। रियल मुभ जुन डाइरेक्सनमा बढी लिक्विडिटी हुन्छ त्यो डाइरेक्सनमा मार्केट जान्छ। यो डाउन ट्रेन्डमै के छ त भन्दा लिक्विडिटी छ, त्यही भएर यो एरियामा मार्केट तलतिर गयो है। यो एरियामा के छ त अप ट्रेन्डमै बढी लिक्विडिटी छ, त्यही भएर मार्केट माथि गयो है। अर्को यो एरियामा हेरौँ, यो एरियामा के छ त भन्दाखेरि यो एरियामा लो डाउन ट्रेन्डमा छ market, lower high lower low lower high lower low lower high lower low गर्दै तलतिर गइरहेछ। यो एरियामा हाम्रो लोवर हाईलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने चेन्ज अफ क्यारेक्टर हुन्छ र यो एरियामा हामीसँग अनमिटिगेटेड अर्डर ब्लक अथवा सँगै फेयर भ्यालु ग्याप छ भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्ने भन्छौँ। यो एरियामा हामी इन्ट्री गर्छौँ र यो एरियामा माथिपट्टि के छ त भन्दाखेरि सेलरहरूको लिक्विडिटी छ। यो एरियामा मार्केट जाँदै गर्दाखेरि सेलरहरू रिटेलर सेलरहरू छन्, के गर्छ त मार्केट यो एरियामा इम्पल्सिभ माथि गइदिन्छ। यो एरियामा हाम्रो change of character strategy valid हुन सक्ने चान्सेस हाई प्रोबेबिलिटी हुन्छ है। यस्तो सिचुएसन छ र लिक्विडिटी छ भने चाहिँ हामी यो एरियामा नै इन्ट्रीको लागि हेर्न सक्छौँ, किनभने इन्स्टिट्युसनलहरू यो एरियामा इन्ट्री गरेको छ र माथि लिक्विडिटी छ। लिक्विडिटी छ भने जुन डाइरेक्सनमा लिक्विडिटी छ त्यो डाइरेक्सनमा मार्केट जान सक्ने चान्सेस हुन्छ। र अर्को सिनारियोमा हामी हेर्छौँ भने यो एरियामा हेरौँ है, यो एरियामा मार्केट के छ त डाउन ट्रेन्डमा छ है। यो एरियामा मार्केट डाउन ट्रेन्डमा छ र यो एरियामा के छ त भन्दाखेरि इम्पल्सिभ मुभ छ है। यो एरियामा मार्केट इम्पल्सिभ घटिरहेछ, यो एरियामा कुनै पनि लिक्विडिटी छैन, यो एरियामा बिना पुलब्याक कुनै पनि पुलब्याक नलिकन मार्केट तल झरिरहेछ र यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो, यो एरियामा अनमिटिगेटेड फेयर भ्यालु ग्याप छ भने यो एरियामा हामी इन्ट्री गरेको छौँ भने मार्केट माथि जान सक्ने चान्सेस भन्दा पनि तल नै आउन सक्ने चान्सेस हुन्छ। किनभने यो एरियामा कुनै पनि मार्केटले पुल ब्याक बनाएको छैन, पुल ब्याक छैन र लिक्विडिटी छैन भने यो डाइरेक्सनमा मार्केट जान सक्ने चान्सेस कम हुन्छ र यो चेन्ज अफ क्यारेक्टर स्ट्राटेजी हाम्रो फेल खान सक्ने चान्सेस हुन्छ। र मार्केटमा जुन डाइरेक्सनमा बढी लिक्विडिटी छ, जुन डाइरेक्सनमा इन्स्टिट्युसनलहरूले बाई गर्ने बेलामा पनि प्रब्लम नहोस् र सेल गर्ने बेलामा पनि प्रब्लम नहोस्, त्यो डाइरेक्सनमै मार्केट जान सक्ने चान्सेस हुन्छ है। र अर्को यो एरियामा हेरौँ, यो एरियामा चाहिँ भ्यालिड चेन्ज अफ क्यारेक्टर हुन सक्ने चान्सेस हाई प्रोबेबिलिटी हुन्छ। किन त भन्दाखेरि यो एरियामा higher high higher low higher high higher low higher high higher low गर्दै मार्केट माथितिर गइरहेछ। यो एरियामा चेन्ज अफ क्यारेक्टर गऱ्यो भने यो तलपट्टि लिक्विडिटी छ है, यो एरियामा बायरहरूको लिक्विडिटी छ, बायरहरूको लिक्विडिटी छ मिनिङ मार्केट यो एरियामा फेयर भ्यालु ग्याप अथवा अनमिटिगेटेड अर्डर ब्लकहरू छ, त्यो एरियामा जान्छ र त्यो एरियामा रिटेलरले ट्र्याप गर्छ। त्यसपछि मार्केट के आउँछ त तलतिर नै डाउन साइडै आउन सक्ने चान्सेस हुन्छ, किनभने बायरहरूको लिक्विडिटी तलतिर छ है। अर्को यो एरियामा हेर्छौँ भने हामीले के छ त भन्दाखेरि अप ट्रेन्डमा हेरौँ है। अप ट्रेन्डमा मैले अघि यो एरियामा देखाएको सेम अहिले यो एरियामा आउँदैछ है। यो एरियामा के छ त भन्दाखेरि मार्केटमा इम्पल्सिभ मुभ, त्यसपछि एउटा करेक्टिभ मुभ, यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो, यो एरियामा हायर लोलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ, चेन्ज अफ क्यारेक्टर हुन्छ। यो एरियामा मार्केटमा कुनै पनि भ्यालिड पुलब्याक छैन है। यो एरियामा इम्पल्सिभ मुभ छ, यो एरियामा बायरहरू स्ट्रङ छन् भन्ने हुन्छ। यो एरियामा कुनै पनि इम्पल्सिभ कुनै पनि करेक्टिभ मुभ छैन, मिनिङ पुलब्याक छैन, भ्यालिड पुलब्याक छैन भने चाहिँ मार्केट यो एरियामा तल आउन सक्ने चान्सेस कम हुन्छ। यो change of character strategy fail खान सक्ने चान्सेस हुन्छ। हामीले यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो मार्केटले र अनमिटिगेटेड फेयर भ्यालु ग्याप छ, त्यो एरियामा हामीले नेपालको मार्केटमा सेलको लागि हेरिरहेछौँ भने मार्केट इम्पल्सिभ माथि नै गइदिन सक्ने चान्सेस हुन्छ। किन त भन्दाखेरि यो एरियामा मार्केटमा भ्यालिड पुलब्याक छैन है। भ्यालिड पुलब्याकको मिनिङ यस्तै higher high higher low higher high higher low गर्दै मार्केट माथितिर गइरहेको छैन, यसको मिनिङ मार्केटमा तलतिर लिक्विडिटी छैन, मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ। जस्तै यो चार्टमा मैले देखाइरहेको छु, यो एरियामा हायर हाई हायर लो गर्दै माथितिर गइरहेको थियो, यो एरियामा इम्पल्सिभ मुभ, यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो, यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप थियो, हामीसँग यो एरियामा इन्स्टिट्युसनल रिजेक्सन टाइपको क्यान्डल बनाएको थियो, यो एरियामा हामी एक्जिटको लागि हेरिरहेको थियौँ भने यो एरियामा हाम्रो के भयो त change of character strategy fail खायो है। जहिले पनि मार्केटलाई लिक्विडिटी भनेको एकदम पावरफुल हुन्छ। जुन डाइरेक्सनमा बढी लिक्विडिटी हुन्छ त्यो डाइरेक्सनमा मार्केट जान्छ। मार्केटमा लिक्विडिटी छैन र मार्केटमा भ्यालिड पुलब्याक छैन भने त्यो डाइरेक्सनमा आउन सक्ने चान्सेस कम हुन्छ मार्केटमा र हाम्रो change of character strategy fail खान सक्ने चान्सेस पनि हुन्छ। लिक्विडिटी छ मार्केटमा चेन्ज अफ क्यारेक्टर स्ट्राटेजीले फेल खाँदैन, लिक्विडिटी छैन मार्केटमा चेन्ज अफ क्यारेक्टर स्ट्राटेजीले फेल खान सक्ने चान्सेस हुन्छ है। कतिको बुझ्नुभयो? र मेरो युट्युब च्यानलमा basic to advance smart money कन्सेप्टको फुल कोर्स छ। हजुरले structure mapping, pull back, order block, order flow, fair value gap zero लेभलदेखि नै सिक्न मन छ भने चाहिँ बुलिस ट्रेन्ड राजन सुवेदीको प्लेलिस्टमा basic to advance smart money कन्सेप्टको full course छ। त्यो भिडियो हेरेर मात्रै यो भिडियो हेर्नुभयो भने चाहिँ बुझ्न अलिकति सजिलो हुन्छ है। अब नेप्सेको विकली सिनारियोको कुराकानी गर्नु पर्दाखेरि हामी अलिकति यो एरियामा ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेकडाउन गरेको छ र हामी कहिले नेगेटिभ हुने त भन्दाखेरि 2700 भन्दा मार्केट तल नै क्लोज गरिदिन्छ भने चाहिँ मार्केटमा अलिकति सेन्टिमेन्ट नेगेटिभ हुन्छ भन्ने हुन्छ। विकलीमा हाम्रो अलिकति सिनारियो नेगेटिभै देखिरहेछ र 2700 भन्दा तल नै मार्केट क्लोज गर्छ भने चाहिँ हाम्रो 2684सम्म आउन सक्ने चान्सेस हुन्छ। यो लो भने 2684सम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। 2684 बिलो नै गइदियो भने चाहिँ मार्केटमा सर्ट टर्म सेटअप बिग्रिन्छ है। त्यो तरिकाले मार्केटलाई हेर्नु होला। मार्केटमा अहिले सिनारियो पोजिटिभ छैन र इन्स्टिट्युसनलहरूले बायर पाए भने न आफू फसेको स्टकहरू बेच्नको लागि नै हेरिरहेको छ है। र अहिले तत्काल क्विक मार्केटमा 2-4 महिना अथवा 1-2 महिना जुन जुलाईमा अथवा असार साउनमा मार्केट बढ्छ भन्ने हामीले ब्याक डाटा हेरेको हौँ, त्यो अहिले 100% भ्यालिडै हुन्छ भन्ने ग्यारेन्टी छैन। सिस्टम, स्ट्राटेजी, डिसिप्लिनमा बस्नु होला। मार्केटले यो डटवाला ट्रेन्ड लाइनभन्दा माथि सस्टेन गर्छ, इन्स्टिट्युसनलहरू बाई गर्छन्, बिग भोल्युम आउँछ र रिटेलरको भोल्युमभन्दा पनि इन्स्टिट्युसनलको भोल्युम आउँछ, 6-7 अर्ब प्लसको टर्नओभर आउँछ र यो एरिया लगभग 2744 भन्दा मार्केट माथि नै सस्टेन गर्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। र अहिलेको सिनारी हेर्दा मार्केट पोजिटिभ छैन। पार्टिकुलर स्टकहरूमा सेटअप देखिन्छ, 5-7%, 8-10% कमाउन मिल्छ र पार्टिकुलर स्टकहरूमा बल्क क्वान्टिटीमा किनेर 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ कमाउन मिल्छ। त्यो टाइपले ट्रेड गर्न सक्नु भएको छ भने त्यो टाइपले ट्रेड गर्नुहोला, नभए भने स्विङ ट्रेडको लागि मार्केटमा कुनै पनि सेटअप छैन, बरु क्यासमै बस्दा बुद्धिमानी हुन्छ है मार्केटको कुराकानी गर्दा। हस्, आजलाई यति नै भने र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9804483894मा वाट्सएप गर्नुहुन्छ र basic to advance smart money कन्सेप्टको क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि फिजिकल क्लास नेप्से ट्रेडिङ कोटेश्वरमा मर्निङको पनि छ, इभिनिङको पनि छ र अनलाइन क्लास 8 बजेदेखि 9 बजे basic to advance smart money कन्सेप्टको class हुँदैछ। हाम्रो आजदेखि स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मार्केटमा नेप्से डाउन ट्रेन्डमा हुँदै गर्दा पनि नेप्से एउटा स्क्याम हो जस्तो मलाई लाग्छ है। नेप्से डाउन ट्रेन्डमा छ अथवा साइडवेज छ भने पनि सेक्टर अथवा स्टक चलिरहेको हुन्छ। प्रोफेसनल तरिकाले ट्रेडरै बन्ने हो र मार्केटबाटै कमाउने हो भने चाहिँ पार्टिकुलर स्टकलाई फोकस गर्नुभयो भने चाहिँ मार्केट डाउन ट्रेन्डमै हुँदा पनि बङ्गलहरू पोजिटिभ भइरहेको थियो, त्यो एरियामा हामी इन्ट्री गरेर कमाउन सक्थ्यौँ। सिटी होटलहरू पोजिटिभ भइरहेको थियो, त्यो एरियामा हामी इन्ट्री गरेर कमाउन सक्थ्यौँ। हामीले 28-30वटा भद्रगोल स्टक राखिरहेछौँ भने नेप्से 3000 जाओस्, 4000 जाओस्, हाम्रो लस अथवा रिकभर पनि हुँदैन र हाम्रो राम्रो प्रफिटमा जान सक्ने चान्सेस पनि कम हुन्छ। र हामीले पार्टिकुलर स्टक स्मार्ट मनी भएको चाहिँ हामीले फोकस गऱ्यौँ र दुई तिनवटा स्टकमा मात्रै ट्रेड अथवा पोजिसनल ट्रेड गऱ्यौँ भने चाहिँ हाम्रो मार्केट साइडवेज हुँदा पनि कमाउन सक्ने चान्सेस हुन्छ है। हस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अर्को भिडियो के को बारेमा बनाऊँ कमेन्टमा कमेन्ट गर्नुहोला है त। Thank you सबैजनालाई।